जय भोलेनाथ, हर हर महादेव। यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। कर्कट राशि हुने महानुभावहरूका लागि परम पवित्र महिना साउन महिनाको मासिक राशिफल लिएर उपस्थित भएको छु म एकलव्य आचार्य। भगवान भोलेनाथको परम पवित्र महिना, प्रिय महिना साउन महिनामा हुने सूर्य, बुध, शुक्र ग्रहको परिवर्तन, शनि ग्रहको वक्री स्थिति, शुक्र ग्रह तथा विशेष गरेर यहाँनिर बृहस्पतिको अस्त प्रभाव इत्यादिहरूले यहाँनिर कर्कट राशि हुने महानुभावहरूका लागि यो महिना तपाईको प्रेम सम्बन्ध, जीवनमा करियर, आर्थिक स्थिति, व्यापार, स्वास्थ्य, शिक्षा जस्ता कुरामा के कस्ता अवसरहरू आउँछन् अथवा के कस्ता सतर्कताहरू अपनाउनुपर्छ, सकारात्मक कुरा के छन्, नकारात्मक कुरा के छन् र भिडियोको अन्तिममा एउटा विशेष अचुक उपाय बताउनेछु जसले तपाईको यो महिना पुरै राम्रो हुनेछ। पुरै भिडियो हेरेर हामीलाई साथ दिनुहुनेछ। कहाँदेखि भिडियो हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा गएर कमेन्ट गर्न नबिर्सिनुहोला। र हजुरहरू मसँग पर्सनली चिना टिप्पण कुण्डली हेराउन, ग्रह शान्ति पूजापाठ गराउन चाहनुहुन्छ भने देश विदेशको कुनै पनि ठाउँबाट तपाईँहरू वाट्सएपमा भाइबरमा जोडिएर लाभ लिन सक्नुहुनेछ। नम्बर स्क्रिनमा पनि राखिएको छ, 9821502108, 9821502108 यो हाम्रो सम्पर्क नम्बर रहेको छ। यो जानकारीसँगै अब भने हामी पहिला सुरुमा साउन महिनामा ग्रह गोचर के छ त, कुन ग्रह कहाँ बसेका छन्, यो विषयमा तपाईहरुलाई जानकारी गराउँदछौँ। साउन महिनाभर सूर्यदेव कर्कट राशिमा अर्थात् तपाईको लग्न भावमा रहनेछन्। देवगुरु बृहस्पति पनि कर्कट राशिमै छन्, तर असारको 32 देखि साउनको 24 गतेसम्म अस्त छन्, 24 गते मात्र उदय हुनेछन्। शनिदेव यो वर्षभरि नै मीन राशिमा हुनुहुन्छ। साउनको 15 गतेबाट बक्री यानि कि उल्टो गतिमा शनिको चाहिँ यात्रा हुनेछ। राहु अष्टम भाव कुम्भ राशिमा र केतु धनभाव सिंह राशिमा छन्। मङ्गल ग्रह साउनको 18 सम्म वृषमा, त्यसपछि मिथुन राशि 12औं भावमा जाने देखिन्छ भने बुध ग्रह साउन 20 सम्म मिथुनमा र त्यसपछि तपाईको आफ्नै राशि कर्कटमा प्रवेश गर्नेछन्। अब आउनुहोस् यी ग्रहहरूको महासंयोगले तपाईको जीवनमा के कस्तो प्रभाव पार्छन् त। पहिला सुरुमा साउन महिनाका पोजिटिभ कुराहरू, सकारात्मक पक्षहरू के छन् भन्दाखेरि कर्कट राशिका जातकका लागि यो महिना व्यक्तित्व विकास र मान सम्मानको दृष्टिकोणले निकै सकारात्मक देखिन्छ। तपाईको आफ्नै राशिमा सूर्यदेवको आगमनले समाज र कार्यक्षेत्रमा तपाईको दबदबा प्रभाव एकदम बढ्नेछ। तपाईमा एउटा नयाँ ऊर्जा र नेतृत्व गर्ने क्षमता तपाईको विकास हुने देखिन्छ। साउन 15 गतेसम्म शुक्र ग्रह धनभावमा रहनाले भौतिक सुख सुविधाका साधनहरू जुट्नेछन्। साउनको 18 सम्म मङ्गल एकादश भावमा रहनाले आम्दानीका राम्रा बाटाहरू खुल्नेछन्। सबैभन्दा ठुलो राहत साउन 24 गतेपछि तपाईलाई चाहिँ अलिकति हुनेछ, जहाँ तपाईको आफ्नै राशिमा बसेको देवगुरु बृहस्पति उदय हुनेछन् र गुरु उदय हुनासाथ तपाईका रोकिएका सम्पूर्ण कामहरू द्रुत गतिमा अगाडि बढ्नेछन्। मानसिक तनाव हट्नेछ र भाग्यले पूर्ण रूपमा साथ दिनेछ। वैदेशिक यात्राको प्रयास गरिरहनु भएकाहरूका लागि साउनको 18 पछि मङ्गलको द्वादश भावको गोचरले विदेश जाने बाटो पनि 18 गते पछाडि खुल्ने देखिन्छ। यी सकारात्मक कुराहरू भयो भने अब साउन महिनामा नकारात्मक पक्ष के छ त? किनकि हामीले जहिले पनि सकारात्मक, पोजिटिभ र नेगेटिभ दुईटै कुरा गर्छौँ, तपाईँलाई विशेष उपाय दिन्छौँ। त नेगेटिभ के छ त कर्कट राशिका लागि साउनमा भन्दाखेरि यो महिनामा विशेष सावधानी तपाईँहरूले केही कुराहरूमा अपनाउनु पर्ने देखिन्छ। पहिलो कुरा त के हो त भन्दाखेरि अहिले राहु ग्रहको गोचर अष्टम भावमा छ, आठौँमा राहु र दोस्रोमा केतु छ। यसले गर्दा बोलीमा अलिकति कडापन आउन सक्छ, कटुता आउन सक्छ, तिखो बोली हुन सक्छ। त्यसो भएको कारणले साथीभाइ इष्टमित्रसँग बोलीकै कारणले झगडा हुन सक्छ, बन्न लागेको काम बिग्रन सक्छ, होइन? त्यसो भएको कारणले बोल्दा अलि मिठो बोल्ने र बाणीमा कन्ट्रोल गर्नुपर्ने देखिन्छ। र आफन्तसँगको सम्बन्धमा चिसोपन आउन नदिन बोलीमा तपाईँहरूले चाहिँ ख्याल गर्नुहोला र अनावश्यक वाद विवादमा नपर्नुहोला है। यसै त तपाईँ बोलेकै आधारमा, साक्षी बस्दैकै आधारमा तपाईँले दुःख पाउने योग छ साउनमा। अब अरू त्यसै पनि अब अनावश्यक वाद विवादमा पर्यो भने त त्यसले झन् तपाईँलाई लतार्न सक्छ। अर्को कुरा, साउनको 24 गतेसम्म राशि स्वामी चन्द्रमामा रहेका बृहस्पति ग्रह, जुन बृहस्पतिको उच्च राशि पनि हो कर्कट राशि, त्यो उच्चमा रहेको बृहस्पति फेरि अस्त छ। यसका कारणले गर्दाखेरि महिनाको सुरुवाती 3 हप्ता भाग्यको साथ अलिक कम भएको तपाईलाई महसुस हुन सक्छ। आत्मविश्वासमा उतार चढाव आउन सक्छ। साउनको 15 पछि भाग्यभावमा बक्री हुने शनिले तपाईँको चाहिँ पितासँग मतभेद हुन सक्छ वा पैतृक सम्पत्तिको मामलामा केही अडचन आउन सक्छन्। सानोतिनो कुरामा चाहिँ तपाईँहरू भ्रममा नपर्नुहोला र पितासँग वैचारिक मतभेदहरू रहलान्, पैतृक सम्पत्तिको कारणले झैझगडा होला, तर भए पनि त्यसलाई ठुलो इस्यु लिन पर्दैन। त्यसलाई चाहिँ अलिकति सहज तरिकाले, पोजिटिभ तरिकाले सोचेर अगाडि बढे सबै कुराको समस्याको समाधान हुनेछ। अब कुरा गरौँ तपाईँको करियर र व्यापारको। कर्कट राशिका जति पनि नोकरी गर्ने महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि अहिले सूर्य आफ्नो लग्नमा गोचर गर्दैछ। त्यसले गर्दाखेरि कार्यक्षेत्रमा एउटा नयाँ जिम्मेवारी वा नयाँ पद मिल्न सक्ने देखिन्छ। सरकारी क्षेत्र वा प्रशासनिक क्षेत्रमा काम गर्नेहरूका लागि यो महिना प्रमोसनको बलियो योग बनेको छ। तर साउन 15 पछि शनि बक्री हुनाले सहकर्मीहरूसँगको राजनीतिबाट टाढा रहनुहोला। साथीभाइहरूलाई धेरै विश्वास गर्दा साथीभाइले धोका दिन सक्छन् अथवा साथीभाइले नै खाडलमा लगेर हालिदिन सक्छन्। आफ्नो काममा इमान्दार बन्नुहोला र साउन 24 गतेपछि जुन बृहस्पति ग्रह उदय हुनेछ त्यसपछि नोकरीमा स्थायित्व र खुसियाली पक्कै पनि ल्याउनेछ। व्यापार व्यवसायको दृष्टिले साउनको 18 गतेसम्मको समय निकै राम्रो देखिन्छ। लगानी अनुसारको प्रतिफल तपाईलाई पक्कै पनि मिल्नेछ। साउन 15 पछि शुक्रको राशि परिवर्तनले नयाँ योजनाहरू बनाउन मद्दत गर्नेछ। तर अष्टम राहुका कारण यो महिना व्यापारमा कुनै पनि प्रकारको सट्टा बजार वा अनपेक्षित जोखिमपूर्ण ठाउँमा ठुलो लगानी नगर्नुहोला। हुन त अहिले राहु अब लङ टाइमै छ, तर फेरि शनि बक्री उता बृहस्पति अस्त, यसले गर्दाखेरि सकेसम्म यो सेयर बजार, चिट्ठा, लटरी जस्ता कुरा चाहिँ अलिक ख्याल गर्नुहोला। साउनको 20 गते पछाडि जब बुध तपाईँको राशिमा आउनेछ त्यसपछि व्यापारिक क्षेत्रमा गरिएका सम्झौता र सञ्चारको दीर्घकालीन फाइदा पक्कै पनि तपाईँलाई हुनेछ। आर्थिक दृष्टिकोणले साउन महिना कर्कट राशिका लागि मिश्रित रहनेछ। धनभावमा केतुको उपस्थितिले गर्दा आम्दानी भए पनि पैसा हातमा टिक्न अलि गाह्रो हुन सक्छ। अनावश्यक वा नसोचेको ठाउँमा खर्च हुने योग बलवान छ। साउनको 15 गतेसम्म धनभावमा शुक्र र साउनको 18 गतेसम्म लाभभावमा मङ्गल रहनाले महिनाको पूर्वार्धमा कहीँ कतैबाट अकस्मात धनलाभको योग पनि बनेको छ। भूमि वा पुराना लगानीबाट फाइदा हुन सक्छ। साउनको 18 पछि मङ्गल 12औं भावमा जाँदा विलासिता, यात्रा वा स्वास्थ्योपचारमा तपाईँको खर्च बढ्न सक्छ। त्यसैले यो महिना उधारो लेनदेन, नयाँ ऋण लिने वा दिने कामबाट पूर्ण रूपमा बच्नुहोला। साउन 24 पछि आर्थिक सङ्कट बिस्तारै टरेर जानेछ। प्रेम र पारिवारिक सम्बन्धको कुरा गर्दा लग्नमा बसेको सूर्यले तपाईँको स्वभावमा अलि बढी इगो, अहङ्कार बढाउन सक्छ। यसले गर्दा प्रेम जीवनमा रहेका जातकहरूबीच साना कुरामा मनमुटाव हुन सक्छ। पार्टनरको भावनालाई बुझ्ने प्रयास तपाईँले गर्नुहोला, जिद्दीपन नगर्नुहोला, जिद्दीपनलाई त्याग दिनुहोला। विवाहित जातकहरूका लागि सप्तम भावमा सूर्य र गुरुको पूर्ण दृष्टि रहने भएकाले दाम्पत्य जीवन समधुर रहनेछ। जीवनसाथीको सल्लाहले कार्यमा सफलता मिल्नेछ। पारिवारिक जीवनमा दोस्रो भावको केतुका कारण बोलीको कारण केही असमझदारीहरू हुन सक्छन्। केतुको कारण अलिकति बोली चाहिँ नमिठो हुन सक्छ, मैले सुरुमा पनि भने। तर साउनको 24 गते पछाडि देवगुरु बृहस्पति उदय भएपछि पारिवारिक सम्बन्धमा पुनः मधुरता आउनेछ। घरमा माङ्गलिक वा धार्मिक अनुष्ठानको योग बन्नेछ र आफन्तहरूको सहयोग प्राप्त हुनेछ। अब कर्कट राशि भएका विद्यार्थीहरूका लागि, विद्यार्थी भाइ बहिनीहरूका लागि साउन 24 गतेसम्म गुरु अस्त रहनाले पढाइमा सोचे जस्तो ध्यान नजान सक्छ वा एकाग्रतामा कमी आउन सक्छ, मन अलि चञ्चल हुन सक्छ। तर साउनको 20 गते पछाडि जब बुध ग्रह तपाईँको राशिमा प्रवेश गर्नेछ, तपाईँको बौद्धिक क्षमता, तर्कशक्ति, स्मरण शक्तिमा ठुलो सुधार आउनेछ। विशेष गरी साहित्य, कला, बैंकिङ र अनुसन्धान क्षेत्रका विद्यार्थीहरूले उत्कृष्ट प्रदर्शन गर्नेछन्। साउनको 24 गते पछाडि गुरु उदय भएपछि उच्च शिक्षा वा विदेश अध्ययनको लागि प्रयास गरिरहेका विद्यार्थीहरूका लागि समय अत्यन्तै अनुकूल बन्नेछ र शुभ समाचार तपाईहरूका लागि प्राप्त हुनेछ। अब स्वास्थ्यगत दृष्टिकोणले साउन महिनामा कर्कट राशिका जातकहरूले विशेष सावधानी अपनाउनुपर्छ। अष्टम भावमा राहु र लग्नमा सूर्य रहनाले शरीरमा अत्याधिक गर्मी बढ्ने, टाउको दुख्ने वा आँखाको समस्या हुन सक्छ। खानपानमा विशेष ध्यान दिनुहोला। पानीजन्य रोग वा पेटको इन्फेक्सनले सताउन सक्छ। आमाको स्वास्थ्यमा पनि केही उतार चढाव आउन सक्छ, ख्याल गर्नुहोला। यात्राको कुरा गर्दा साउनको 18 गतेपछि मङ्गल 12औं भावमा जाने हुनाले वैदेशिक वा लामो दूरीको यात्राको योग बन्नेछ। तर भाग्य भावमा शनि बक्री भएकाले र वर्षाको मौसम भएकाले लामो दूरीको सडक यात्रा गर्दा वा सवारी साधन चलाउँदा गतिमा नियन्त्रण राख्नुहोला, हतार नगर्नुहोला। अब तपाईँका लागि एउटा विशेष अचुक उपाय के छ त भन्दाखेरि साउन महिनामा प्रत्येक सोमबार वा दैनिक शिवलिङ्गमा गङ्गाजल अलिकति मिश्री वा चिनी मिसाएर गङ्गाजल चाहिँ अर्पण गरिदिनु होला, सेता फुलहरू चढाउनु होला र महामृत्युञ्जय मन्त्रको चाहिँ जप अथवा ओम नमः शिवाय मन्त्रको जप दिनदिनै गर्नुहोला। राहु र केतु ग्रह अलिकति अशुभ छ, यसको नकारात्मक प्रभाव शान्त पार्नका निमित्त राहु केतुको यसो ग्रह शान्तिहरू गरिदिनु होला। सोमबारका दिन सेता वस्तुहरू दान गर्नु उत्तम हुनेछ। तपाईँका लागि शुभ रङ सेतो रहनेछ भने शुभ अङ्क 2 रहनेछ। अन्त्यमा कर्कट राशिका लागि साउन महिना मान प्रतिष्ठा बढाउने, करियरमा पदोन्नति दिने र साउन 24 पछि भाग्यको ढोका खोल्ने एउटा सुन्दर महिना रहनेछ। अलिकति चाहिँ तपाईँले आफ्नो बोलीमा बाणीमा चाहिँ मिठास ल्याउनु भयो भने र स्वास्थ्यमा ध्यान राख्नुभयो भने भगवान भोलेनाथको असीम कृपा तपाईँ र तपाईँको परिवारमा रहनेछ। समादरणीय श्रद्धालु भक्तजनहरू, तपाईँहरूलाई मेरो प्रस्तुति कस्तो लाग्छ? जस्ताको त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया कमेन्ट बक्समा गएर कमेन्ट गर्न नबिर्सिनुहोला र नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला। भिडियो कहाँदेखि हेर्दै हुनुहुन्छ पक्कै पनि जानकारी गराउनुहोला। तपाईँहरू मसँग पर्सनल्ली भेट्न चाहनुहुन्छ भने काठमाडौँमा भेट्न सक्नुहुनेछ। काठमाडौँभन्दा बाहिर देश विदेश जुनसुकै ठाउँबाट भए पनि तपाईँहरूले वाट्सएपमा भाइबरमा जोडिएर घरमै बसी बसी चिना टिप्पण कुण्डली हेराउने, ग्रह शान्ति पूजापाठ यज्ञ अनुष्ठान गर्ने गराउने जस्ता कुराहरूको लाभ लिन तपाईँहरूले सक्नुहुनेछ। र एउटा सानो जानकारी गराउन चाहेँ, के तपाईँले संस्कृत पढ्नुहुन्छ अथवा तपाईँलाई भगवद् गीताको ज्ञान छ कि छैन? पक्कै पनि कमेन्ट गर्नुहोला। एकचोटि विचार गर्नुहोस् त, एउटा मुस्लिमले आफ्नो धर्मग्रन्थ नमाज, कुरानहरू, उसलाई कुरानका आयातहरू प्रत्येक मुस्लिमलाई थाहा छ। मौलवीलाई मात्र होइन, मुस्लिमको पण्डित मौलवीलाई मात्र होइन, उनीहरू प्रत्येकलाई त्यो आफ्नो चाहिँ ग्रन्थ थाहा छ। एउटा क्रिस्चियनलाई आफ्नो बाइबल थाहा छ। हिजोसम्म हिन्दू हुँदाखेरि कहिल्यै मन्दिर नजाने, कहिल्यै पूजापाठ नगर्ने व्यक्ति आज क्रिस्चियन भएपछि ऊ हप्ताको 2 दिन आफ्नो चाहिँ क्रिस्चियन चर्चमा जान्छ, हप्ताको 2 दिन गएर शिक्षा पढ्छ र उल्टो हामीलाई आएर सिकाउँछ तेरो भगवान् यो त्यो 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 भनेर। एउटा बौद्धिस्टलाई त्रिपिटक थाहा छ, तर तपाईँ हामीहरू यी सनातनी हिन्दू धर्मावलम्बीहरूलाई केही पनि थाहा छैन। न त आफ्नो भाषा देवभाषा संस्कृत उच्चारण गर्न आउँछ, पढ्न आउँछ, न त हामीहरूलाई हाम्रो ग्रन्थ भगवद् गीता वेदको विषयमा थाहा नै छ। त्यसो भएको कारणले गर्दाखेरि अब तपाईँ हामीहरूले मलाई त आउँदैन, जानिन, के गर्ने त, संस्कृत पढिन भनेर मात्र हुँदैन क्या। सधैँ जानिन कति भन्ने। एकचोटि विचार गर्नुहोस् त, तपाईँको उमेर कति भयो? तपाईँले सिकेको भए आजसम्म अरूलाई सिकाउनुहुन्थ्यो, तर हामीले के भन्यो त भन्दाखेरि भगवान्लाई पनि आवाहनम नजानामि नजानामि तवार्चनम पूजाम चैव नजानामि क्षम्यताम परमेश्वर। हे भगवान, केही पनि जान्दिनँ, मन्त्र पनि जान्दिनँ, तन्त्र पनि जान्दिनँ, बोलाउनु पनि जान्दिनँ, सधैँ जान्दिनँ भनेर हुन्छ त? भगवान्लाई हे भगवान मैले जस्तो जाने त्यस्तै पूजा गरेँ भन्नका निमित्त पनि पहिला हजुरहरूले सिक्नुपर्ने हुन्छ। त्यसैले हामीले हाम्रो धर्मग्रन्थ के छ, हामीले संस्कृतका श्लोक मन्त्रहरू कसरी उच्चारण गर्नुपर्छ, महाभारतमा के लेखेको छ, वेदमा के लेखेको छ, भगवद् गीतामा के छ, यसका सार तत्त्वहरू बुझ्नुपर्ने हुन्छ। यदि अहिले सिकिएन, अहिले बुझिएन भने तपाईँ हामीहरू यो धर्मको हो भन्न हामीले भन्नै छोडिदिए हुन्छ, हैन? त्यही हामीले त्यही नजानेको कारणले त आज हामीहरू संसारभरबाट हेपिएका छौँ। आज दिन प्रतिदिन क्रिस्चियनिटी बढिरहेको छ। हामी हाम्रै ठाउँमा अब बस्न गाह्रो हुन थालिसकेको छ है। त्यो भएको कारणले गर्दाखेरि तपाईँले अब जान्दिनँ होइन, अब सिक्ने हो। कहाँ सिकाइ हुन्छ, कहाँ पढाइ हुन्छ, कसरी हुन्छ, डाइरेक्ट गएर हुन्छ कि अनलाइन जुम मिटिङको माध्यमबाट, त्यो सिक्ने हो। यदि तपाईँ संस्कृत सिक्न चाहनुहुन्छ, तपाईँ चाहिँ दैनिक पाञ्चानी पूजा कसरी गर्ने, देवताहरूको आह्वान कसरी गर्ने, अब सामान्य राशिफलहरू कसरी हेर्ने, पात्रो कसरी हेर्ने, हैन? कतिपय व्यक्तिहरू हामीहरूलाई लाज लाग्छ के, हेर्नुहोस् त, तपाईहरुले तिथि हेर्न जान्नुहुन्न, अनि चाहिँ कतिपय त्यस्तै पण्डितहरू हुन्छन् अनि गलत तिथिमा चाहिँ तपाईँको श्राद्धादि कर्म गरिदिएका हुन्छन्। अब जुर्दै नजुरेको दिन चाहिँ पूजापाठहरू लगाइदिइराखेका हुन्छन्। यदि तपाईँलाई सामान्य ज्ञान भयो भने, तपाईँले संस्कृत अलिअलि उच्चारण गर्न जान्नु भने त्यो पण्डितले पढेको शुद्ध छ कि अशुद्ध छ आफैले छुट्याउन सक्नुहुन्छ। कुनै पण्डितलाई दिन हेराउन भन्दै गर्दाखेरि उसले दिएको दिन ठिक छ कि छैन, उसले आफ्ना अनुकूलताका लागि अन्त खाली भएको दिन हामीलाई दिएको छ कि ठिक दिन दिएको छ, त्यो हेर्नका निमित्त, घरमा टोयलेट कहाँ बनाउने यो इत्यादि गर्नका निमित्त तपाईँले यो पढ्न पर्ने हुन्छ, सिक्नुपर्ने हुन्छ। हामीले 7 दिनको आध्यात्मिक गृह समेत हजुरहरूमाझ ल्याएका छौँ। काठमाडौँमा हुनुहुन्छ 5-7 जना चाहिँ जम्मा भएर चाहिँ पढ्न सक्नुहुन्छ भने तपाईँको घरमै आएर 5-7 जना 10-8 जना हुनुहुन्छ भने जम्मा हुनुहुन्छ, महिला दिदीबहिनीहरू अथवा चाहिँ हाम्रा चाहिँ दाजुभाइ बुवाहरू हुनुहुन्छ भने हामी त्यही आएर सिकाइदिन्छौँ, हामीलाई खबर गर्नुहोस्। होइन भने देश विदेशको कुनै पनि ठाउँबाट यदि तपाईँ इच्छुक हुनुहुन्छ भने वाट्सएपमा जोडिनुहोला। हामीले तपाईँलाई त्यहाँ जुमको आइडी पासवर्डहरू दिनेछौँ अनि त्यसपछि तपाईँले आध्यात्मिक गृहको लाभ लिन सक्नुहुनेछ। र संस्कृत पढ्ने इच्छा छ, भागवतहरू पढ्ने इच्छा छ भने पनि, ज्योतिष पढ्ने इच्छा छ भने स्वतःस्फूर्त हामीले पढाइरहेका छौँ, त्यसमा जोडिन सक्नुहुन्छ। महत्त्वपूर्ण जानकारी हो धर्म रक्षार्थ हेतु यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गरिदिनु होला। अनि फेसबुकमा वैदिक संस्कार शिक्षण केन्द्र, हाम्रो चाहिँ यो आचार्य गुरुकुलको महातहतमा सुरु भएको वैदिक संस्कार शिक्षण केन्द्र छ, त्यसलाई फलो गर्नुहोला, म्यासेज गरिदिनु होला, त्यहाँ गएर जोडिनु होला र मसँग पर्सनली जोडिन एकलव्य आचार्य आइडीमा जोडिन सक्नुहुन्छ भन्दै अहिले बिदा हुन्छु। नमस्कार।